एसईई को नतिजा सार्वजनिक भएसँगै देशभरबाट गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि धेरै संख्यामा विद्यार्थीहरू काठमाडौं उपत्यका भित्रने गर्छन्। यसरी विद्यार्थीहरू उज्जवल भविष्यका लागि काठमाडौँ आउँदै गर्दा विद्यालय छनौटमा दुविधा पनि देखिने गरेको छ। विद्यार्थी र अभिभावकमा हुने यस्तै दुविधाको समाधानका लागि हामीले केही काठमाडौं उपत्यकाका उत्कृष्ट विद्यालयका बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। सेन्ट जेभियर्स कलेज माइतीघर, काठमाडौँ। काठमाडौँको मुख्य केन्द्र माइतीघरमा रहेको सेन्ट जेभियर्स कलेज विद्यार्थी तथा अभिभावकको पहिलो रोजाइमा पर्ने गरेको छ। विज्ञान विषयतर्फ विद्यार्थीको पहिलो रोजाइको शैक्षिक गन्तव्यको रूपमा सेन्ट जेभियर्स रहँदै आएको छ। यस कलेजले कक्षा 10 उत्तीर्ण गरी कक्षा 11मा विज्ञान संकायतर्फका विषय अध्ययन गर्न चाहने 500 जना विद्यार्थी भर्ना गर्ने गरेको छ। कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल यस कलेजको विगत 3 वर्षको नतिजा 99% रहेको छ। यस कलेजमा 3वटा अत्याधुनिक भवन रहेका छन्। विद्यार्थीका लागि विज्ञान र सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, पुस्तकालय, विषयगत ल्याब र चमेना गृहको व्यवस्था गरिएको छ। सेन्ट जेभियर्समा अध्ययन गरेका विद्यार्थीले राष्ट्रिय तहमा मेडिकल, इन्जिनियरिङ र कृषि विश्वविद्यालय तथा विदेशी विश्वविद्यालयमा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने अवसर समेत प्राप्त गर्दै आएका छन्। कलेजका विद्यार्थीले गणित, भौतिक शास्त्र, जैविक शास्त्र लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ओलम्पियाडहरूमा पुरस्कार प्राप्त गर्न सफल भएका छन्। विद्यार्थीको समग्र व्यक्तित्व विकासमा ध्यान दिनु यस कलेजको विशेषता रहेको छ। उत्कृष्ट शैक्षिक उपलब्धि, अन्तर्राष्ट्रिय स्तरमा शैक्षिक अनुभव र सहभागिता, अनुभवी र दक्ष शिक्षक, आधुनिक प्रयोगशाला रहेको यस कलेजले आधुनिक शिक्षा प्रदान गर्दै आएका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्न सफल भएको छ। काठमाडौँ मोडल माध्यमिक विद्यालय, केएमसी बागबजार, काठमाडौँ। काठमाडौँको मुटु बागबजारमा रहेको काठमाडौँ मोडल माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन, मानविकी तथा कानूनतर्फका विषय अध्यापन हुँदै आएको छ। करिब 20 रोपनी क्षेत्रफलमा 5वटा भवनमा सञ्चालित यस विद्यालयले आफूलाई उत्कृष्ट बनाउँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा केएमसीले उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। बोर्डले लिएको परीक्षाको विगत 3 वर्षको नतिजामा 99% विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन्। यस विद्यालयमा 250 भन्दा बढी शिक्षक तथा कर्मचारी कार्यरत छन्। विद्यालयमा कक्षा 11 र 12मा 2082 सालमा 4444 जना, 2081 सालमा 4484 जना र 2080 सालमा 3962 जना विद्यार्थीले अध्ययन गरेका थिए। यस विद्यालयमा 2 जना विदेशी विद्यार्थी समेत अध्ययनरत छन्। केएमसी बागबजारले अनुसन्धान तथा प्रस्तुति, moot court, robotics workshop, mini marathon, leadership training, KMC talent hunt, power point, sport meet, leadership development लगायतका थुप्रै तालिम तथा प्रतियोगिता र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। केएमसीमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला उपलब्ध हुनुका साथै प्रविधि मैत्री कक्षा कोठा, आवासीय प्रबन्ध, चमेना गृह र यातायात सहितको व्यवस्था रहेको छ। केएमसीका विद्यार्थीहरू 2082 सालमा मात्र चिकित्सा शास्त्रतर्फ 54 जनाले पूर्ण छात्रवृत्ति, इन्जिनियरिङ अध्ययनतर्फ 67 जना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने अवसर प्राप्त गरेका छन्। त्यस्तै हरेक वर्ष 200 भन्दा बढीले एमबीबीएस र 300 भन्दा बढी विद्यार्थीहरूले इन्जिनियरिङ अध्ययनमा प्रवेश पाउन सफल हुँदै आएका छन्। आफ्ना विद्यार्थीहरूको अनुशासनलाई केन्द्रमा राखी व्यक्तिगत रुचि र क्षमताका आधारमा अध्ययन अध्यापन गर्नु नै यस विद्यालयको विशेषता रहँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा प्रत्येक वर्ष 100% नतिजा, कक्षा 12 पछि हुने विभिन्न प्रवेश परीक्षाका लागि कक्षा 11 देखि नै तयारी कक्षा सञ्चालन, अत्याधुनिक भौतिक संरचना, सुविधा सम्पन्न कक्षा कोठा, प्रयोगशाला, पुस्तकालयका साथै दक्ष तथा अनुभवी शिक्षकद्वारा पठन पाठन हुने भएकाले विद्यार्थी र अभिभावकले केएमसी नै रोज्ने प्राचार्य डाक्टर नगेन्द्र बहादुर अर्याल बताउँछन्। काठमाडौँको कोटेश्वर नरेफाँटमा रहेको क्यापिटल माध्यमिक विद्यालय अर्थात् सीसीआरसीमा विज्ञान, व्यवस्थापन र कानून संकायतर्फका विषयहरू अध्यापन हुँदै आएको छ। 26 वर्ष अघि कक्षा 11 र 12 को अध्ययन अध्यापनको लक्ष्यसहित स्थापित सीसीआरसी कलेजले निरन्तर प्रगतिको यात्रा तय गर्दै हजारौं प्रतिभाशाली विद्यार्थी उत्पादन गर्दै आएको छ। युरोप अमेरिकाका प्रतिष्ठित विश्वविद्यालयहरूमा छात्रवृत्तिमा पुगेका विद्यार्थीहरूले विश्वभर नेपालको नाम प्रख्यात बनाइरहेका छन्।
डाक्टर, इन्जिनियर, वैज्ञानिक र नेतृत्वकर्ताका रूपमा देश निर्माणमा लागेका विद्यार्थीहरू सीसीआरसीका मात्र नभएर राष्ट्रकै गौरवका रूपमा रहेका छन्। विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूले एमबीबीएस, बीई आदिको प्रवेश परीक्षामा छात्रवृत्तिमा समेत नाम निकाल्न सफल भएका छन्। यति मात्र होइन, विश्वका प्रतिष्ठित विश्वविद्यालयमा समेत यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गर्न सफल भएका छन्। सीसीआरसी राजधानीका प्रतिष्ठित कलेजमध्ये अग्रस्थानमा रहँदै आएको छ। आफ्नो स्थापनाको 25 वर्ष अर्थात् रजत जयन्ती मनाइसकेको सीसीआरसीले निरन्तर रूपमा विद्यार्थी र अभिभावकको विश्वास र माया प्राप्त गरिरहेको छ। विद्यार्थीहरूको परीक्षामा उच्च प्राप्ताङ्क, मेडिकल, इन्जिनियरिङ लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका छात्रवृत्ति परीक्षामा प्राप्त उच्च सफलता यसको शैक्षिक स्तरीयताको समेत प्रमाण हो। अनुभवी शिक्षक, सन्तुष्ट अभिभावक, समर्पित व्यवस्थापन, सुसज्जित भौतिक पूर्वाधार र सेवामूलक गतिविधिहरूले सीसीआरसीलाई विद्यालय मात्र नभई सपनाहरूको थलो बनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा सीसीआरसीले 2081 सालमा 99.5%, 2080 सालमा 99.7% र 2079 सालमा 99.2% नतिजा ल्याउन सफल भएको छ। कक्षा 11 र 12मा 2082 सालमा 2505 जना, 2081 सालमा 2517 जना र 2080मा 2385 जना विद्यार्थीले यस विद्यालयमा अध्ययन गरेका थिए। हाल कक्षा 11मा 2 जना विदेशी विद्यार्थीहरू समेत अध्ययनरत छन्। विद्यालयमा हाल 144 जना शिक्षक कर्मचारी कार्यरत छन्। गुणस्तरीय शिक्षा, दक्ष तथा अनुभवी विषयगत शिक्षक, अतिरिक्त क्रियाकलापमा जोड, पूर्व तयारी कक्षा सञ्चालन, व्यवस्थित र आधुनिक भौतिक शैक्षिक पूर्वाधारको व्यवस्थाले पनि विद्यार्थी र अभिभावकले यस विद्यालयलाई रोज्ने उप प्रधानाध्यापक दीपक राज उपाध्याय बताउँछन्। ग्लोबल कलेज अफ म्यानेजमेन्ट र ग्लोबल स्कुल मध्य बानेश्वर काठमाडौँ। काठमाडौँको मध्य बानेश्वरमा रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्ट र ग्लोबल स्कुलमा कक्षा 11 र 12मा व्यवस्थापन र विज्ञानतर्फका विषय अध्यापन हुँदै आएको छ। ग्लोबल कलेज काठमाडौँ उपत्यकाभित्रकै विद्यार्थीको पहिलो रोजाइमा पर्न सफल शिक्षण संस्था हो। देशकै उत्कृष्ट शिक्षण संस्थाका रूपमा आफूलाई अब्बल साबित गरिसकेको यस विद्यालयले राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा विगत 3 वर्षदेखि 100% नतिजा प्राप्त गर्दै आएको छ। सुविधा सम्पन्न अत्याधुनिक भवनमा रहेको ग्लोबलमा अत्याधुनिक विज्ञान प्रयोगशाला, सूचना प्रविधि प्रयोगशालाका साथै प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह र यातायात सहितको प्रबन्ध गरिएको छ। व्यवस्थापन र विज्ञान संकायलाई छुट्टा छुट्टै भवन, छुट्टा छुट्टै व्यवस्थापनका साथ कर्मचारी संयोजक तथा शिक्षकद्वारा अध्यापन गराइने यो उत्कृष्ट कलेज रहेको छ। कलेजले विद्यार्थीलाई career counselling, field visit, report writing, art, गायन, नृत्य, content writing, anchoring, videography, photography लगायतका विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। शिक्षण र सिकाइलाई प्राथमिकतामा राखी अध्यापन गराइनु यस विद्यालयको विशिष्ट विशेषता रहँदै आएको छ। ट्रिनिटी कलेज दिल्ली बजार काठमाडौँ। काठमाडौँ उपत्यकाको केन्द्र दिल्ली बजारमा रहेको ट्रिनिटी इन्टरनेसनल स्कुल विद्यार्थीको रोजाइमा पर्न सफल शिक्षण संस्था हो। अहिले यस विद्यालयमा कक्षा 11 र 12मा गरी 3800 विद्यार्थी अध्ययनरत छन्। भविष्यका लागि शिक्षा भन्ने मिसनका साथ अघि बढेको यस विद्यालयमा +2 र ए लेभल तह अन्तर्गत विज्ञान, व्यवस्थापन र मानविकी तर्फका विषय अध्यापन हुन्छ। नवीन शैक्षिक आयामहरूको उच्चतम प्रयोग गर्दै आएको यस कलेजले क्लास टेस्ट, मासिक, टर्मिनल तथा प्री बोर्ड परीक्षा सञ्चालन गर्दै आएको छ। यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीले विश्वविद्यालयले लिने चिकित्सा शिक्षा र इन्जिनियरिङ तर्फका प्रवेश परीक्षामा नाम निकाल्न सफल भएका छन्। किताबी ज्ञानका अलावा यस विद्यालयले विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा पनि जोड दिँदै आएको छ। प्रसादी एकाडेमी मानभवन ललितपुर। कक्षा 11 र 12मा विज्ञान र व्यवस्थापन तर्फका विभिन्न विषयको पठन पाठन हुने प्रसादी एकाडेमी विद्यार्थीको रोजाइको शिक्षण संस्था हो। ललितपुरमा आफूलाई अग्रभागमा स्थापित गर्न सफल यस शिक्षण संस्थाले कक्षा 11मा 800 जना विद्यार्थी भर्ना लिने गरेको छ। विज्ञानतर्फ 700 र व्यवस्थापनतर्फ 100 विद्यार्थीले यस विद्यालयमा भर्ना पाउँछन्। सीमित भर्ना, अनुभवी फ्याकल्टी र विद्यार्थीको शैक्षिक उन्नयनमा बढी केन्द्रित हुनुसँग प्रसादीको सफलता जोडिएको छ। विद्यार्थी मैत्री शैक्षिक वातावरण र गुणस्तरीय पठन पाठन जस्ता कुराले प्रसादीलाई अब्बल बनाउन भूमिका खेलेको छ।
विद्यार्थीमुखी प्रचारलाई व्यवस्था गर्दै गुणस्तरीय शिक्षामा जोड दिनु यस कलेजको फरक विशेषता हो। मुनलाइट सेकेन्डरी स्कुल, मोलिस, कुमारीपाटी, ललितपुर। ललितपुरको सातदोबाटोमा रहेको मुनलाइट माध्यमिक विद्यालय अर्थात् मोलिसमा विज्ञान, व्यवस्थापन तथा मानविकी संकाय अन्तर्गतका विषय अध्यापन हुँदै आएको छ। विद्यार्थीको संख्यात्मक वृद्धि भन्दा पनि शैक्षिक गुणस्तरमा प्राथमिकता दिने यस विद्यालयले सीमित संख्यामा मात्रै विद्यार्थी भर्ना लिने गरेको छ। यस विद्यालयले विद्यार्थीको सुविधा तथा भौतिक पूर्वाधारमा ध्यान दिँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले लिएको विगत 2 वर्षको परीक्षाको नतिजामा विद्यालयले 100% नतिजा निकाल्न सफल भएको छ। विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको संख्या 98 रहेको छ। 4 रोपनी क्षेत्रफलमा फैलिएको मोलिसमा आफ्नै सुविधा सम्पन्न भवन रहेको छ। विद्यालय परिसरमा बास्केटबल कोर्ट तथा फुटसल कोर्ट निर्माण गरिएको छ। मोलिसमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, पुस्तकालय, आवासीय प्रबन्ध, चमेना गृह र यातायात सहितको व्यवस्था रहेको छ। यस विद्यालयले विद्यार्थीहरूलाई खेलकुदसहित अतिरिक्त प्रतियोगिताहरूमा सहभागिता गराउँदै आएको छ। मोलिसका विद्यार्थीहरूले डीएभी फुटसल कपमा पहिलो स्थान, जेम्स फुटसलमा दोस्रो स्थान, पीए हाजिरी जवाफ प्रतियोगितामा पहिलो स्थान, इकोनोमिक ओलिम्पियाड लगायतका थुप्रै प्रतियोगिताहरूमा पुरस्कार प्राप्त गर्न सफल भएका छन्। मोलिसले प्रत्येक वर्ष शिक्षक कर्मचारीहरूलाई क्षमता अभिवृद्धि तालिम, कार्यशाला र नेतृत्व विकासको प्रशिक्षण प्रदान गर्दै आएको छ। यस विद्यालयका विद्यार्थीहरूले नियमित रूपमा राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्दै आएका छन्। मोलिसका विद्यार्थीहरूले आइओएम, आइओई लगायतका परीक्षामा उत्कृष्ट नतिजा निकाल्न सफल हुँदै आएका छन्। गुणस्तरीय शिक्षा, विद्यार्थी केन्द्रित प्रशासनिक व्यवस्था, सुविधायुक्त भौतिक शैक्षिक पूर्वाधार, विद्यार्थी अभिभावकसँग नियमित सम्पर्क र नेतृत्व विकासको प्रशस्त अवसरका कारण विद्यार्थी र अभिभावकले मोलिसलाई रोज्ने गरेको मोलिसका उपप्रधानाध्यापक प्रमोद कुमार चौधरी बताउँछन्। प्रसादी एकेडेमी, मानभवन, ललितपुर। कक्षा 11 र 12 मा विज्ञान र व्यवस्थापन तर्फका विभिन्न विषयको पठन पाठन हुने प्रसादी एकेडेमी विद्यार्थीको रोजाइको शिक्षण संस्था हो। ललितपुरमा आफूलाई अग्रभागमा स्थापित गर्न सफल यस शिक्षण संस्थाले कक्षा 11 मा 800 जना विद्यार्थी भर्ना लिने गरेको छ। विज्ञानतर्फ 700 र व्यवस्थापनतर्फ 100 विद्यार्थीले यस विद्यालयमा भर्ना पाउँछन्। सीमित भर्ना, अनुभवी फ्याकल्टी र विद्यार्थीको शैक्षिक उन्नयनमा बढी केन्द्रित हुनुसँग प्रसादीको सफलता जोडिएको छ। विद्यार्थी मैत्री शैक्षिक वातावरण र गुणस्तरीय पठन पाठन जस्ता कुराले प्रसादीलाई अब्बल बनाउन भूमिका खेलेको छ। विद्यार्थीमुखी प्रचारलाई व्यवस्था गर्दै गुणस्तरीय शिक्षामा जोड दिनु यस कलेजको फरक विशेषता हो। काठमाडौँ बर्नहार्ट माध्यमिक विद्यालय काठमाडौँको बल्खुमा अवस्थित रहेको छ। यस विद्यालयमा विज्ञान, व्यवस्थापन र मानविकी तर्फका विषय अध्यापन हुन्छ। यस विद्यालयमा कक्षा 11 र 12 मा 2082 मा 1622 जना, 2081 सालमा 1613 र 2080 मा 1616 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा यस बर्नहार्टले 2081 सालमा 99%, 2080 सालमा 98% र 2079 सालमा 95% विद्यार्थी उत्तीर्ण हुन सफल भएका थिए। विद्यालयमा कक्षा 11 र 12 मा गरी 140 जना शिक्षक कर्मचारीहरू कार्यरत रहेका छन्। कुल 7 रोपनी क्षेत्रफलमा फैलिएको यस विद्यालयभित्र 6 तले सुविधा सम्पन्न आफ्नै भवनहरूमा अत्याधुनिक कक्षा कोठा रहेका छन्। बर्नहार्टमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, आवासीय प्रबन्ध, चमेना गृह र यातायात लगायतका आवश्यक सम्पूर्ण सुविधा उपलब्ध रहेको छ। यस विद्यालयका विद्यार्थीहरूले मेडिकल, इन्जिनियरिङ, सीए लगायत विदेशी विश्वविद्यालयमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल हुँदै आएका छन्। भौतिक शैक्षिक पूर्वाधारले सुसम्पन्न बर्नहार्टले विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। यस विद्यालयले मोटिभेसनल स्पिकिङ, शिक्षक तालिम, जनरल स्टडिज, योग शिक्षा लगायतका तालिम पनि शिक्षक र विद्यार्थीहरूका लागि सञ्चालन गर्दै आएको छ। विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउँदै विद्यार्थीको हेरचाहलाई प्राथमिकता दिनु बर्नहार्टको विशेषता हो। विद्यार्थी मैत्री वातावरण, सुविधा सम्पन्न भवन, उत्कृष्ट नतिजा र विश्वव्यापी शिक्षाका लागि विद्यार्थी तथा अभिभावकले बर्नहार्टलाई नै रोज्ने गरेको विद्यालयका प्राचार्य पुरुषोत्तम विष्ट बताउँछन्। मनास्लु ओल्ड कलेज, चुच्चेपाटी, चाबहिल, काठमाडौँ। काठमाडौँको चाबहिल चुच्चेपाटीमा रहेको मनास्लु ओल्ड कलेजमा विज्ञान, व्यवस्थापन, कानून र मानविकी संकाय अन्तर्गतका विषयमा अध्यापन गराइन्छ। यस विद्यालयमा हाल कक्षा 11 र 12 मा गरी 2200 विद्यार्थी अध्ययनरत छन्। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षाको नतिजा अनुसार 2081मा 84.62%, 2080 सालमा 78.34% र 2079 सालमा 98.57% विद्यार्थी उत्तीर्ण हुन सफल भएका थिए। यस कलेजमा 154 जना शिक्षक र कर्मचारी कार्यरत छन्। 8 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको यस कलेजमा 9वटा सुविधा सम्पन्न भवन रहेको छ, जसमा आवश्यक शैक्षिक भौतिक पूर्वाधारहरू रहेका छन्। विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, आवासीय प्रबन्ध, चमेना गृह र यातायात सहितको सुविधा यस कलेजले विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको छ। मनास्लुले विभिन्न समयमा विद्यार्थी र शिक्षकका लागि स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका शैक्षिक तालिम तथा प्रतियोगिता सञ्चालन पनि गर्दै आएको छ। विद्यार्थी र शिक्षकहरूका लागि नेतृत्व विकासका विभिन्न तालिम पनि सञ्चालन हुँदै आएका छन्। स्थापना कालदेखि नै मनास्लुले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सांस्कृतिक आदान प्रदान तथा शैक्षिक भ्रमण समेत सञ्चालन गर्दै आएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको मदन भण्डारी राष्ट्रिय खुला बास्केटबल प्रतियोगिता 2080, काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको अन्तर कलेज फुटबल प्रतियोगिता, होटल म्यानेजमेन्ट अफ the year 2079, मेरो डान्स युनिभर्स सिजन 2 को कल्चरल डान्समा फर्स्ट रनर अप लगायतका पुरस्कार प्राप्त गर्न सफल भएको छ। मनास्लुमा अध्ययन गरेका विद्यार्थीले एमबीबीएस तथा इन्जिनियरिङ अध्ययनका लागि देश तथा विदेशका विभिन्न विश्वविद्यालयमा पूर्ण तथा आंशिक छात्रवृत्तिमा नाम निकाल्न सफल भएका छन्। यस कलेज अन्तर्राष्ट्रिय मान्यता प्राप्त उत्कृष्ट व्यवस्थापन तथा शैक्षिक गतिविधिका लागि प्रदान गरिने आईएसओ प्रमाणित कलेजको मान्यता समेत प्राप्त गर्न सफल भएको छ। कलेजले पढाइसँगै विभिन्न पेसागत सिप तथा तालिमहरू उपलब्ध गराई विद्यार्थीहरूलाई दक्ष बनाउने कार्य गर्दै आएको छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
विश्वनिकेतन माध्यमिक विद्यालय, त्रिपुरेश्वर, काठमाडौँ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्वनिकेतन माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन, मानविकी, कानून, शिक्षा र इलेक्ट्रिसियल इन्जिनियरिङ तर्फका विषय अध्यापन हुन्छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा विश्वनिकेतनले उत्कृष्ट नतिजा प्राप्त गर्दै आएको छ। 10 रोपनी क्षेत्रफलमा फैलिएको विद्यालयको दुईवटा भवन रहेका छन्। विद्यालयमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, पुस्तकालय, चमेना गृह र यातायातको व्यवस्था रहेको छ। विश्वनिकेतनले कक्षा कोठा व्यवस्थापन, आइसिटी, तेक्वान्दो, फुटसल, एकीकृत पाठ्यक्रम तालिम, मनोपरामर्श तथा करियर काउन्सिलिङ सम्बन्धी तालिम समेत विद्यार्थीहरूलाई सञ्चालन गर्दै आएको छ। न्यून शुल्कमा पठन पाठन, छात्रवृत्तिको व्यवस्था, स्तरीय पठन पाठन, अनुशासित वातावरण, दक्ष तथा अनुभवी विषयगत शिक्षक, सर्वोत्कृष्ट नतिजा, व्यवस्थित भौतिक शैक्षिक पूर्वाधारका कारण विद्यार्थी र अभिभावकले विश्वनिकेतनलाई रोज्ने गरेका छन्।